दिपक थापा, म खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रादेशिक कार्यालयको प्रमुख। हामीले यस वर्ष चाहिँ अब धान खरिदको कामहरू चाहिँ अगाडि बढ्न हामीले प्रक्रियाहरू अगाडि बढाइरहेछौँ। विगतका वर्षहरूमा पनि कम्पनीले चाहिँ किसानहरूबाट मोटा धान चाहिँ फ्रेस चाहिँ यो बर्खे धान चाहिँ खरिद गर्दै आएको छ र खरिद गर्ने क्रममा चाहिँ हामीले पोहोर 34,501.84 क्विन्टल चाहिँ हामीले खरिद गरेका थियौँ। प्रति किसान चाहिँ 50 क्विन्टलका दरले नबढ्ने गरी त्यो सीमाभित्र रहेर हामीले खरिद गरेका थियौँ भने यो वर्ष पनि नेपाल सरकारको मन्त्री परिषदले 2082 4 महिना 26 गते चाहिँ तपाईँको मन्त्री परिषदले निर्णय गरेर मोटा धानको चाहिँ समर्थन मूल्य, न्यूनतम समर्थन मूल्य तोकिसकेको अवस्था छ। त्यसमा चाहिँ अहिले 3400 चाहिँ तपाईँको 63.81 पैसा भनेर चाहिँ तपाईँको मोटा धानको मूल्य तोकेको छ। र अहिले हामीले फेरि चाहिँ तपाईँको अहिले हामीले खरिदकै लागि चाहिँ योजना बनाउने कामहरू चाहिँ गरिरहेका छौँ। र अब यो तिहार लगत्तै चाहिँ हामीले धान खरिदका चाहिँ कार्यक्रमहरू अगाडि बढाउने भनेर हामीले त्यो खालको होमवर्क, गृह कार्य, पालिकाहरूसँग छलफल गर्ने कुराहरू, जिल्ला प्रशासनसँग छलफल गर्ने कुराहरू, प्रदेश सरकारले पनि यसपालि चाहिँ हामीले खरिद गर्ने किसानहरूलाई अनुदान उपलब्ध गराउने भनेर बजेटमै चाहिँ त्यो खालको प्रबन्ध गरिसकेकाले प्रदेश सरकारबाट पनि के कति अनुदान हुने त भन्ने विषयमा पनि हामीले गृह कार्यको कामहरू चाहिँ अहिले गर्दै आएका छौँ। र आगामी दिनमा अहिले हामीले पोहोर पनि हामीले गौरीगङ्गामा, टिकापुरमा, सप्तीमा, भजनीमा अनि त्यसपछि चाहिँ तपाईँको हामीले अरू ठाउँहरूमा पनि चाहिँ केही केन्द्रहरू राखेर चाहिँ धान खरिदको कामहरू गरेका थियौँ भने अहिले पनि हामीले चाहिँ भजनी, जोशीपुर, सप्ती, टिकापुर अनि गौरीगङ्गा यता पुनर्वास एरियामा पनि जाने भन्ने खालको चाहिँ हाम्रो योजनामा हामीले त्यसरी तयारी गरिरहेका छौँ। र मलाई लाग्छ अब हामीले तिहार लगत्तै चाहिँ तपाईँको खरिदको कामहरू गर्छौँ। अहिले बजारमा चाहिँ कस्तो खालको कुराहरू आइरहेछ भने किसानहरूले चाहिँ तपाईँको धानको उचित मूल्य पाउनु भएन भन्ने खालका गुनासोहरू पर्याप्त रूपमा आइरहेछ। त्यही चाहिँ तपाईँको गुनासोलाई सम्बोधन गर्न सहयोग पुगोस् भनेर अस्ति हामीले सिडिओ साहब र हामी बसेर एउटा नोटिस पनि नेपाल सरकारले चाहिँ न्यूनतम समर्थन मूल्य यति तोकेको छ है भनेर जनतालाई, किसानहरूलाई र अनि त्यहाँबाट व्यापारीहरूलाई पनि जानकारी होस् भनेर र किसानले चाहिँ तपाईँको उपयुक्त मूल्य पाउने वातावरण निर्माण होस् भनेर हामीले जिल्ला प्रशासनबाट हामीले सूचना पनि जारी गरेको अवस्था छ। र त्यही मूल्यमा नेपाल सरकारले तोकेकै मूल्यमा चाहिँ हामी तिहारपछि चाहिँ खरिदमा जाँदैछौँ यस आर्थिक वर्षको लागि।
अहिले किसानहरूले 2400 2600मा बिक्री गर्नुपर्ने बाध्यता रहेको रहेछ। अब किसानहरूले खेती गर्ने, त्यहीबाट थोरै बिक्री गरेर खर्च चलाउने चाहिँ गर्छन्। तपाईँहरूले ढिला गरिदिँदाखेरि त किसानहरू मर्कामा पर्ने देखियो नि त।
होइन, हाम्रो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीको एउटा चाहिँ कस्तो छ भने खरिद गर्दाखेरि पनि एउटा त हामीलाई अब हाम्रो प्रधान कार्यालयबाट परिपत्र जारी हुन्छ र अनि त्यही परिपत्रका आधारमा हामीले जिल्लामा चाहिँ सिडिओ साहबको नेतृत्वमा भएको जिल्ला खरिद समितिबाट चाहिँ डिसिजन गरेर हामीले कहिलेबाट सुरु गर्ने अनि कहाँ कहाँ गर्ने, कति किसानबाट कति खरिद गर्ने र चाहिँ तपाईँको पल्लेदारी खर्च भन्छ त्यो खर्च चाहिँ कसले बेहोर्ने लगायतका विषयहरू चाहिँ हामीले निर्धारण गरेर खरिद गर्ने गर्छौँ। अहिले किसान अनि फेरि हाम्रो एउटा अर्को चाहिँ तपाईँको प्रबन्ध के छ भने हामीले खरिद गर्दा एउटा पालिकाबाट चाहिँ किसान हो भनेर प्रमाणित गरेको सिफारिस पत्रका आधारमा अथवा प्रमाणित गरेको मात्र भए पनि पुग्ने खालको व्यवस्था छ। अर्को चाहिँ हामीले नागरिकता पनि चाहिँ किसानहरूबाट लिन्छौँ भने अर्को मुख्य कुरा चाहिँ हामीले अहिले खरिद गर्ने धानमा चाहिँ तपाईँको हाम्रो आफ्नै मापदण्डहरू छ। त्यो मापदण्डमा चाहिँ कस्तो छ भने त्यो मस्चरको मात्रा चाहिँ तपाईँको 15-18% भित्रै चाहिँ तपाईँको हुनुपर्ने त्यो खालको प्रबन्धहरू छ। अहिले किसानहरूको धान चाहिँ हरियो छ, कति भर्खरै काट्दै हुनुहुन्छ, त्यो काट्दाखेरि चाहिँ तपाईँको मस्चरहरू त्यो चिस्यानहरू चाहिँ तपाईँको बढी मात्रामा हुने भएको कारणले त्यो काटेर केही समय होल्ड गरिसकेपछि मात्र चाहिँ तपाईँको हाम्रो त्यो मस्चर चाहिँ मिट हुने भएकोले हामीले तत्कालै चाहिँ तपाईँको खरिद गर्न जान त्यहाँ जाँदा बित्तिकै फेरि मापदण्ड अनुसार पुगेन भने किसानहरूले फिर्ता हुनुपर्ने अवस्था आयो भने त्यो किसानहरूलाई नै मर्का हुन्छ भन्ने हिसाबले पनि हामीले र अनि यो चाडबाडको पछि चाहिँ तपाईँको जाँदा ठिक्कै किसानहरूले काटेर त्यो धानहरू पनि केही मात्रामा सुकेको हाम्रो मापदण्ड अनुसार चाहिँ पुरा हुने भएका कारणले हामीले केही चाहिँ तपाईँको समय लाग्ने लिने गर्छौँ।
एउटा किसानले कति क्विन्टलसम्म बिक्री गर्न पाउँछ?
यो चाहिँ हामीले पोहोर हामीले त्यो जिल्लाको खरिद समितिले चाहिँ गरेको डिसिजन अनुसार पोहोर हामीले प्रति किसान चाहिँ तपाईँको 50 क्विन्टलसम्म भनेर हामीले कोटा निर्धारण गरेका थियौँ। त्यो किन हो भनेदेखि भोलि सम्पन्नशाली किसानले चाहिँ तपाईँको हजारौँ क्विन्टल ल्याएर बेच्न सक्ने अवस्था भइदियो भने त्यो गरिब किसानहरू चाहिँ तपाईँको त्यहाँबाट लाभान्वित हुन नसक्ने परिस्थिति बन्न सक्छ। त्यसकारण सबै किसानहरूलाई समेट्ने उद्देश्यका साथ हामीले चाहिँ प्रति किसान चाहिँ 50 क्विन्टलका दरले लिने भन्ने खालको चाहिँ पोहोर हामीले डिसिजन गरेका थियौँ। अहिलेको डिसिजन चाहिँ हुन बाँकी नै छ।
जस्तो गत वर्ष पनि 55,000 क्विन्टल खरिद गर्ने लक्ष्य रहेछ, त्यसभन्दा कम 34,000 मात्रै खरिद भएको रहेछ, त्यो किन भएको?
त्यो चाहिँ अब हामीले कस्तो हुन्छ भने अब किसानहरूको पनि हामीले अहिले अब ठ्याक्कै तथ्याङ्कहरू त हामीसँग त्यो छैन, तर किसानहरूसँग पनि गएर हामीले बुझ्दाखेरि उहाँहरूले कस्तोसम्म गर्नुहुँदो रहेछ भने उहाँहरू धानहरू लगाउनको निम्ति मल किन्ने समेत पैसाहरू गल्लाहरू होइन ऊहरू चाहिँ तपाईँको मिलहरूसँग उहाँहरूले पहिल्यै चाहिँ तपाईँको लिइसकेको हुनुहुँदो रहेछ र पछि चाहिँ तपाईँको धानहरू उत्पादन भइसकेपछि उहाँहरूलाई तत्कालै बजेट चाहिँदा तत्कालै ऊ चाहिएको कारणले उहाँहरूले चाडबाड मनाउनको निम्ति तत्कालै चाहिँ तपाईँको बिक्री वितरण गर्नुपर्ने बाध्यताका कारणले उहाँहरूले छिटो छिटो चाहिँ तपाईँको धानहरू बिक्री गरिसकेको अवस्था हुँदो रहेछ। र अब फेरि यो ठाउँमा चाहिँ तपाईँको हुन त अब कञ्चनपुर कैलाली भनेको अलिकति यो प्रदेशको चाहिँ धानको पकेट एरिया भएको क्षेत्र पनि हो होइन। तपाईँको अब त्यहाँनिर कस्तो हुँदो रहेछ भने उहाँहरूले अलिकति अब हाम्रो चाहिँ मापदण्डहरू आवश्यक पर्ने अनि फेरि अरू मिलहरू अरू चाहिँ तपाईँको गल्लाहरूले चाहिँ उहाँहरूको उसबाटै खेतबाट नै उठाइदिने त्यो खालको अवस्था पनि भएका कारण उहाँहरूलाई चाहिँ पैसाको तत्कालै आवश्यकता भएका कारणले किसानहरूले कम मूल्यमा भए पनि आफ्नो व्यवहार चाहिँ चलाउनको निम्ति छिटै चाहिँ बिक्री वितरण गर्नुपर्ने बाध्यताका कारणले चाहिँ किसानहरूले उता धानहरू बेचिसकेको अवस्था कति कति चाहिँ तपाईँको फेरि बर्खामा राम्रोसँग पानीहरू नपर्दिँदाखेरि उहाँहरूले चाहिँ उहाँहरूको उत्पादनमै पनि तपाईँको कमी भएको अवस्था होइन। अनि फेरि उहाँहरूले फेरि बिक्री गर्ने भनेको त आफूलाई चाहिँ तपाईँको खाना पुगेर चाहिँ बाँकी रहेको मात्र बिक्री गर्ने हो नि त। त्यसकारण चाहिँ तपाईँको त्यो कारणले पनि केही कमहरू चाहिँ आइरहेको अवस्था छ। मलाई लाग्छ यसपालि चाहिँ बढी आउने सम्भावना चाहिँ किन देखिन्छ भने अधिकांश किसानहरू पालिकाहरू सबैले चाहिँ हामीलाई फोन गर्दै कहिले आउनुहुन्छ, हामीले पोहोर चाहिँ गल्लालाई यसरी बाध्य भएर बेचेका थियौँ, यसपालि चाहिँ हामीले खाद्यलाई नै बेच्ने भनेर राखिरहेछौँ भन्नेसम्मको फोनहरू सूचनाहरू प्राप्त भएकोले मलाई लाग्छ यसपालि चाहिँ हामीले लक्ष्य चाहिँ प्राप्त गर्न सक्छौँ।
कैलालीको कञ्चनपुरको किसानलाई अन्तमा के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब हाम्रो एउटा निश्चित मापदण्ड छ। यसपालि चाहिँ किसानहरूलाई चाहिँ भुक्तानी प्रणाली भुक्तानी गर्ने कुराहरू पनि चाहिँ अहिले नेपाल सरकारले बजेट भाषण मार्फत चाहिँ ब्याङ्किङ प्रणालीबाट गर्ने भन्ने खालको परिपत्र पनि जारी भएको छ। हाम्रो प्रधान कार्यालयले पनि त्यो कुराहरूलाई अनुसरण गर्दै हामीले किसानबाटै चाहिँ तपाईँको किसानलाई ब्याङ्कबाटै चाहिँ तपाईँको खाद्यान्न धानको चाहिँ भुक्तानीहरू गर्ने हामीले तयारी गरिरहेका छौँ। यहाँहरू खाता छैन भने त्यो खाताहरू खोल्नको निम्ति पनि म अनुरोध गर्दछु। अनि अर्को कुरा चाहिँ हामीले खरिद गर्ने धान चाहिँ एउटा निश्चित मापदण्डहरू छन् हामीलाई हाम्रोमा, त्यो मापदण्डहरू पुरा गर्ने हिसाबले यहाँहरू चाहिँ हाम्रो खरिद नजिकको खरिद केन्द्रहरू जहाँ जहाँ उहाँहरूलाई नजिक पर्छ त्यहाँ त्यहाँ आएर चाहिँ तपाईँको हाम्रो खरिदको कामहरू सुरु भइसकेपछि यहाँहरूले बिक्री वितरण चाहिँ गर्न सक्नुहुन्छ। र यहाँहरूलाई उचित मूल्य पाउनको निम्ति नेपाल सरकारले न्यूनतम समर्थन मूल्य भनेरै 3463.81 पैसा तोकेको छ। त्यही मूल्यमा चाहिँ खरिद बिक्रीको निम्ति यहाँहरू अगाडि बढ्नुभयो भने यहाँहरूलाई राहत पुग्छ भन्ने कुराहरूको समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो मापदण्ड भन्नाले धान राम्रोसँग पाकेको अनि राम्रोसँग छानेको, सुकाएको हुनुपर्ने।
राम्रोसँग पाकेको सुकेको धानहरू, राम्रोसँग सुकेको हाम्रो मस्चर चाहिँ हाम्रो चाहिँ चिस्यान चाहिँ भएको धानहरू हामीले लिन मिल्दैन। त्यसमाथि चाहिँ कतिपय चाहिँ ढुटोहरू मिसिएको होला, होइन, भुत्लाहरू मिसिएको होला, धानहरूको चाहिँ तपाईँको उहरू मिसिएको होला, त्यस्तो खालको हुँदैन। हामीलाई चाहिँ सफा धान, सुकेको धान, हाम्रो चाहिँ तपाईँको गुणस्तरको अफिसरै चाहिँ तपाईँको धान खरिद बिक्रीमा चाहिँ खट्ने प्रबन्ध छ। उहाँले चाहिँ हेर्नुहुन्छ सबै कुराहरू हाम्रो मापदण्ड अनुसार छ छैन भनेर हेरेर मात्र अनि त्यहाँबाट हामीले तौलेर लिने गर्छौँ।